आदरणीय दर्शकवृन्द, आज म तपाईहरुको अगाडि भ्यालेन्टाइन्स डेको बारेमा विशेष जानकारी लिएर उपस्थित भएको छु। भ्यालेन्टाइन्स डे भन्ने बित्तिकै हामी हार्ट सेप अर्थात् पाना सेप, नेपालीमा भन्नुपर्दा पाना सेपका रातो रङका गिफ्ट आइटमहरू, गुलाबका फुलहरू अनि टेडी बेयरहरू अनि चक्लेटहरू हाम्रो अगाडि अनि हृदयमा प्रेम भावहरू प्रस्फुटित हुन थाल्दछ अनि हामीलाई त्यो रमाइलो लाग्दछ। अनि जब जब फेब्रुअरी 14 आउँछ अनि फेब्रुअरी महिना लाग्छ अनि पसलहरू भ्यालेन्टाइन्स डेको सजावटले सजिने गर्दछ। र हामी यो चाड चाहिँ विशेष गरी किशोर किशोरी र अनि जवानहरूमा विशेष लोकप्रिय बन्दै गएको छ। र भए तापनि यसले निकै पुरानो कथा बोकेको छ यो चाडले, र ठुलो बलिदान र सेक्रिफाइस, बलिदान त्याग लाई चाहिँ नि बोकेको छ, यसको इतिहासलाई बोकेको छ। र यो कथा चाहिँ यो वास्तविक घटनामा आधारित भएर यो चाडको सुरुवात भएको छ। यो कथा सुरु हुन्छ तेस्रो शताब्दीतिर रोम सहरमा, अर्थात् अहिलेको इटाली राज्यको राजधानी सहर रोममा तेस्रो शताब्दीको मध्यतिर, अर्थात् लगभग 269 सालतिर, इस्वीसम्म 269तिर चाहिँ त्यो रोम सहरमा सम्राट क्लाउडियस द्वितीयले शासन गर्ने गर्दथे। र सम्राट क्लाउडियस द्वितीय चाहिँ एकदमै क्रूर शासक थिए। हामी सबैलाई थाहा छ रोमी सम्राटहरू एकदमै क्रूर हुने गर्थे र तिनले चाहिँ रोमी सम्राटहरूले चाहिँ आफ्ना सिपाहीहरूलाई एकदमै क्रूर प्रकारले यातना दिनको निम्ति, लडाइँ लड्नको निम्ति, उनीहरूको पन्जामा कुनै शत्रु पर्यो भने उनीहरूले बडो यातना दिएर मार्ने गर्दथे। र त्यस्तै त्यहाँका सम्राट क्लाउडियस द्वितीय पनि क्रूर थिए। तिनले आफ्ना सेनाहरूलाई विवाह गर्नको निम्ति निषेध गरे, अर्थात् बन्देज गरे, किनकि उनी सोच्दथे कि विवाहित सेनाभन्दा अविवाहित सेना चाहिँ लडाइँमा असल प्रकारले लड्न सक्छन्। अनि उनको यस्तो पनि विचार थियो कि विवाहित सेनाहरूको शक्ति चाहिँ, शारीरिक शक्ति चाहिँ क्षीण हुँदै जान्छ र पारिवारिक प्रेममा फस्छन् र तिनीहरू असल प्रकारले लडाइँ गर्न सक्दैनन् भनेर तिनले आफ्नो सेनालाई बलियो पार्नको निम्ति, अरू कुनै कुरामा फोकस नगरेर खालि लडाइँ मात्रैमा फोकस गर्नको निम्ति चाहिँ उनले विवाहलाई निषेध गरे। तर सेनाहरू पनि मान्छे नै हुन्, उनीहरूको पनि हृदय हुन्छ, उनीहरूलाई पनि विवाह गर्न मनपर्छ, प्रेम हुन्छ हृदयमा, र उनीहरू लुकीछिपी प्रेम गर्दथे। तर सम्राटले थाहा पाउँछ भन्ने डरले उनीहरू ती कुराहरू देखाउँदैनथे। तर त्यसै बिचमा एकजना रोमन क्याथोलिक चर्चका पादरी सन्त भ्यालेन्टाइन, जो एकदमै दयालु स्वभावका थिए, तिनले चाहिँ ती सेनाहरूको लुकीछिपी विवाह गराइदिन्थे, जुन कुरा बिस्तारै सम्राट क्लाउडियस द्वितीयलाई थाहा भयो। र सम्राट क्लाउडियस द्वितीयले चाहिँ ती सन्त भ्यालेन्टाइनलाई अर्थात् पादरी भ्यालेन्टाइनलाई चाहिँ पक्राउ गरेर जेलमा हाले। र तिनले जेलमा बस्दाखेरि यस्तो पनि इतिहासमा हामी पाउँदछौँ कि भ्यालेन्टाइनले चाहिँ तिनै सम्राट क्लाउडियस द्वितीयका छोरी अन्धी थिइन् र तिनको आँखा प्रार्थना गरेर तिनको आँखा खोलिदिएका थिए, अर्थात् आँखा देख्ने बनाइदिएका थिए। र तिनलाई पनि तिमी निस्वार्थ प्रेम गर्थे र तिनलाई चाहिँ ती पादरीले प्रेमपूर्वक एउटा पत्र लेखेको थिए र तिनले आफ्नो पत्रमा फ्रम your Valentine भनेर लेखेका थिए भनेर पनि हामी इतिहासमा पाउँदछौँ। र तिनी चाहिँ एकदमै त्यस्ता रोगी बिमारीहरूलाई दया देखाउँथे र प्रेम गर्थे अनि हौसलाको निम्ति पत्रहरू लेख्ने गर्दथे। अनि तर त्यो कुराहरूकै बिचमा सन्त भ्यालेन्टाइनलाई क्लाउडियस द्वितीयले, सम्राट क्लाउडियस द्वितीयले चाहिँ मृत्युदण्ड दिने घोषणा गरेर अन्ततः तिनले मृत्युदण्ड दिए। सन्त भ्यालेन्टाइनको शिर छेदन गरेर तिनलाई मृत्युदण्ड दिइयो है। र जब तिनलाई मृत्युदण्ड दिइयो अनि त्यतिखेर चाहिँ रोममा एउटा लुपर्कालिया भन्ने एउटा चाड मनाउने गरिन्थ्यो, जुन चाहिँ फेब्रुअरी महिनाको 13 तारिकदेखि 15 तारिक 3 दिनसम्म चल्ने गर्दथ्यो। र त्यही चाडको बिचमा 14 फेब्रुअरीमा चाहिँ भ्यालेन्टाइनलाई मृत्युदण्ड दिइएको थियो। त्यो लुपर्कालिया भन्ने चाड चाहिँ उनीहरूले त्यतिखेर एक प्रकारको हिंस्रक हुने गर्दथ्यो र भद्दामा हुने गर्दथ्यो।
अलिकति हल्का अश्लील जस्तो पनि हुने गर्दो रहेछ। त्यहाँ पशुहरूको बलिदान दिने, कुकुर र चाहिँ बाख्राको बलिदान दिने, किनकि उनीहरूले चाहिँ त्यसमा चाहिँ अब नयाँ सिजन लाग्ने र फर्टिलिटी बढ्ने, पानी पर्ने, अब खेतीपातीको मौसम आयो भनेर चाहिँ खेतीपाती धेरै बालीनाली उब्जनी होस् र महिलाहरूले चाहिँ प्रजनन क्रियामा राम्रोसित बच्चा जन्माउन सकुन् भनेर ती बलिदान दिएका बाख्राका छालाहरूलाई चाहिँ उनीहरूले त्यो कोर्रा बनाएर सहरमा परिक्रमा गर्ने र त्यो सहर परिक्रमा गर्दाखेरि पनि त्यो सहर परिक्रमा गर्ने त्यतिखेरका उनीहरूका पुजारीहरूले चाहिँ अर्धनग्न भएर भनौँ, अब माथि चाहिँ लुगा लाउने अनि एउटा चाहिँ नि कछाड मात्रै लाएर त्यो कोर्रा लिएर सहर डुल्ने, अनि विशेष गरी स्त्रीहरूलाई चाहिँ त्यो कोर्राले बिस्तारै हान्ने गर्ने चलन थियो रहेछ। त्यो कोर्राले हान्दाखेरि चाहिँ उनीहरूको विश्वास चाहिँ के भने चाँडै नै उनीहरू गर्भवती हुने र गर्भवती भएर बच्चा पाउँदाखेरि त्यो प्रसव वेदना अर्थात् लेबर पेन चाहिँ कम हुने भन्ने उनीहरूको विश्वास रहेछ। अनि त्यो चाड चाहिँ त्यसरी मनाउने चाडको बिचमा भ्यालेन्टाइनलाई मृत्युदण्ड दिइएको थियो। अनि इसाई धर्मका पादरी प्रमुख पुजारी पोपले चाहिँ तिनीहरू त्यो प्रकारको हिंसक चाडलाई चाहिँ विस्थापित गरेर भ्यालेन्टाइन डे अर्थात् फेब्रुअरी 14लाई चाहिँ अर्थात् त्यो लुपर्कालिया चाडलाई चाहिँ रिप्लेस गरेर अर्थात् त्यसलाई क्यान्सल गरेर फेब्रुअरी 14 जुन दिन भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको थियो त्यो दिनलाई चाहिँ भ्यालेन्टाइन डे भनेर अर्थात् भ्यालेन्टाइनको सम्झनामा भ्यालेन्टाइन डे मनाउने भनेर घोषणा गरे है। त्यहाँदेखि चाहिँ भ्यालेन्टाइन डे भनेर त्यो लुपर्कालिया चाड मनाउन छोडिएर भ्यालेन्टाइन डे मनाउन थालियो। तर त्यो जसलाई चाहिँ प्रेम दिवसको रूपमा मनाउन मन चाहिँ होइन, तर भ्यालेन्टाइनको सम्झनामा एउटा स्मृति सभा अर्थात् स्मृति दिवस जस्तो गरेर मनाउने गरिन्थ्यो, जसको नाम चाहिँ पोप गेलेसियस भन्ने हुनु थिए, जसले चाहिँ भ्यालेन्टाइन डे भनेर त्यो चाहिँ इस्वी सम्वत 496तिर सुरुवात गरे। अनि धेरै वर्षसम्म भ्यालेन्टाइनको स्मृति दिवसको रूपमा त्यो 14 फेब्रुअरीलाई मनाउने गरियो, जसलाई चाहिँ प्रेम दिवस भनेर भनिएको थिएन, भ्यालेन्टाइन डे मात्रै भनिन्थ्यो। भ्यालेन्टाइन्स डे भनेर चाहिँ स्मृति सभाको रूपमा, स्मृति दिवसको रूपमा मनाइन्थ्यो। अनि पछि गएर 14औं शताब्दीतिर प्रसिद्ध कवि जेफ्री चाउसरले आफ्नो प्रेम कवितामा भ्यालेन्टाइन डेलाई अर्थात् फेब्रुअरी 14लाई चाहिँ चराचुरुङ्गीले प्रेम गर्ने अर्थात् चाहिँ चराचुरुङ्गीले आफ्नो जोडी खोज्ने टाइम भनेर आफ्नो कवितामा ती कुराहरूको वर्णन गरेपछि चाहिँ फेब्रुअरी 14लाई जसरी भ्यालेन्टाइनले सिपाहीहरूको प्रेमको कदर गरेर तिनले विवाह गराइदिएका थिए, त्यही कुरालाई मध्यनजर गर्दै भ्यालेन्टाइन डेलाई चाहिँ प्रेम दिवसको रूपमा मनाउन थालियो। र विशेष गरी 15औं शताब्दीतिर अर्थात् 14औं शताब्दीको अन्तिमतिर आएर फ्रान्सका ड्युक अफ अर्लिन्सले आफू जेलमा पर्दाखेरि जेलबाट आफ्नी श्रीमतीलाई, पत्नीलाई भ्यालेन्टाइन डेको दिन भ्यालेन्टाइन सन्देश पठाएका थिए। त्यहाँदेखि चाहिँ विशेष गरी यो दिनलाई भ्यालेन्टाइन्स डेलाई प्रेम दिवसको रूपमा मनाउन थालिएको हामी इतिहासमा पाउँदछौँ। र 18औं शताब्दीदेखि चाहिँ अर्थात् 19औं शताब्दी, 18औं 19औं शताब्दीदेखि चाहिँ यसलाई व्यावसायिक रूपमा भ्यालेन्टाइन्स मेसेजलाई अर्थात् भ्यालेन्टाइन सन्देशलाई कार्डहरूमा छापिएर गिफ्टहरू आदान प्रदान गर्ने चलन बेलायतबाट सुरु भएको भनेर हामी पाउँदछौँ। यो त भयो भ्यालेन्टाइन्स डेको ऐतिहासिक कारण, ऐतिहासिक रूपरेखाहरू कहाँबाट सुरु भयो, किन सुरु भयो। हामी यसबाट के बुझ्न सक्छौँ त भन्दाखेरि एकजना यस्तो व्यक्ति थिए जसले निस्वार्थ प्रेम गरे, ती सिपाहीहरूको विवाह गरिदिए, उनीहरूको भावनालाई बुझे। अब हामी यही कथालाई बाइबलीय ढङ्गमा बाइबलसँग तुलना गरेर हामी हेरौँ। जसरी परमेश्वरले मानव जातिलाई, सारा मानव जातिलाई निस्वार्थ प्रेम गर्नुभयो, उहाँले मानव जातिबाट केही पाउनुहुने थिएन, तर पनि उहाँले तिनीहरूलाई बचाउनको निम्ति, मानव जातिलाई बचाउनको निम्ति आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु भयो। अर्थात् प्रभु येशू ख्रीष्ट चाहिँ स्वर्ग राज्यको त्यो वैभवलाई छोडेर यस संसारमा आउनुभयो र आफ्नो जीवन बलिदान दिएर सम्पूर्ण मानव जाति, सारा पापी मानव जातिलाई उहाँले बचाउनु भयो। यो एउटा निस्वार्थ प्रेम थियो र जुन प्रेमले गर्दा आज सम्पूर्ण मानव जातिको उद्धार भएको छ। सम्पूर्ण मानव जातिले नयाँ जीवन पाएका छन्, अनन्त जीवन पाएका छन् है। अनि यसै कुरालाई हामीले पवित्र धर्मशास्त्र बाइबलबाट हेऱ्यौँ भने पावलले आफ्नो पत्रमा, कोरिन्थीहरूलाई लेखेको आफ्नो पत्रमा, पहिलो पत्रमा 13 अध्यायमा को 4 देखि 7 पदमा पनि भनेका छन् कि प्रेम निस्वार्थ हुन्छ, प्रेम सहनशील हुन्छ, प्रेमले खराबीको हिसाब राख्दैन, प्रेमले पर्खिन्छ, प्रेम निस्वार्थ हुन्छ अनि प्रेमको कहिले अन्त हुँदैन। त्यहाँ डिटेलमा भनिएको छ। पवित्र धर्मशास्त्र बाइबलको पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 4 पददेखि 7 पदमा हामी हेऱ्यौँ भने, इभन 8 पदलाई पनि हेऱ्यौँ भने र 13 पदलाई हामीले हेऱ्यौँ भने त्यहाँ लेखियो प्रेमको चाहिँ यस्तो मजाले व्याख्या अर्थात् वर्णन गरिएको छ नि। पावलले यहाँनिर प्रेमको परिभाषा मात्रै दिएका छैनन्, प्रेमलाई चाहिँ पूर्ण रूपमा व्याख्या गरेका छन्, जहाँ चाहिँ प्रेम निस्वार्थ हुन्छ, प्रेमले खराबीको हिसाब राख्दैन, प्रेम सहनशील हुन्छ, प्रेमले खराबीमा प्रेम रमाउँदैन, प्रेमले सधैँभरि पर्खिन्छ। एकदमै प्रेमको उत्तम व्याख्या चाहिँ त्यहाँ हामी पाउँदछौँ। अनि प्रेमको कहिले अन्त हुँदैन भनेर 8 पदमा भनेका छन् है। त्यो भएको हुनाले गर्दाखेरि अनि अन्तिममा अर्थात् 13 को 13 पदमा पावलले यो पनि भनेका छन् कि अन्तमा विश्वास, आशा र प्रेम रहन्छ, तर यी सबैमध्ये सबैभन्दा उत्तम अर्थात् सर्वोत्तम चाहिँ प्रेम हो भनेर भनेका छन्। अनि यो प्रेम भन्ने शब्द एकदमै राम्रो उत्तम शब्द हो, शब्दहरूमध्येमा पनि सबैभन्दा राम्रो। किनकि प्रेम भन्ने कुरा चाहिँ हामी प्रेमको विभिन्न रूपहरू देख्छौँ। हामी घर परिवारलाई पनि प्रेम गर्छौँ, साथीभाइलाई पनि प्रेम गर्छौँ, छोराछोरीलाई पनि प्रेम गर्छौँ, आफ्नो सामानहरूको लाई पनि प्रेम गर्छौँ। प्रेमको विभिन्न प्रकारहरू छन् हैन। तर जुन एउटा प्रेम, यस्तो प्रेम छ जुन प्रेम परमेश्वरले मानिसलाई गर्नुहुन्छ, त्यो चाहिँ निस्वार्थ प्रेम छ है। अनि आजको यो भ्यालेन्टाइन सन्देशबाट म तपाईँहरूलाई के भन्न चाहन्छु भने, जसरी सम्राट क्लाउडियस द्वितीयले क्रूर रूपमा सिपाहीहरूको विवाह निषेध गरेका थिए र ती सन्त भ्यालेन्टाइनले प्रेम गरेर तिनीहरूलाई विवाह गरिदिए, अन्त्यमा तिनले त्यसको सजाय स्वरूप मृत्युदण्ड पाए। त्यस्तै नै प्रभु येशू ख्रीष्टले पनि हामी मानव जातिलाई यस संसारमा आउनु भएर प्रेम गर्नुभयो, जीवनको अर्थ बताउनु भयो, जीवनको गन्तव्य बताउनु भयो, जीवन कसरी जिउने भन्ने जीवनशैली सिकाउनु भयो। तर पनि अन्त्यमा उहाँले मृत्युदण्ड पाउनुभयो। उहाँले मृत्युदण्ड पाएर पनि हामी मानव जातिलाई चाहिँ उहाँले उद्धार गर्नुभयो। यो कति महान प्रेम छ। अनि म यो भ्यालेन्टाइन डेको सन्दर्भमा, भ्यालेन्टाइन डेको मौकामा जसरी संसारभरि किशोर किशोरी, जवान जवानीहरू प्रेम दिवस मनाइरहेका छन्, हामी पनि मनाउँछौँ प्रेम दिवस। जो जसको जोडीहरू हुनुहुन्छ, कपाल हुनुहुन्छ, श्रीमान श्रीमती हुनुहुन्छ, पति पत्नी हुनुहुन्छ, तपाईँहरू आनन्द साथ प्रेम दिवस मनाउनुहोस्। किनकि यो प्रेम भन्ने शब्द ठुलो त्याग र बलिदानको कथामा लुकेको छ। अनि यो प्रेम भन्ने कुरा चाहिँ हृदयबाट आफै प्रस्फुटित हुने कुरा हो। यो कसैले कसैको करले, जबरजस्तीले प्रेम हुँदैन। प्रेम चाहिँ आफै प्रस्फुटित हुने कुरा हो। अनि त्यो प्रेम प्रस्फुटित हुनुको लागि चाहिँ कोमल हृदय चाहिन्छ, प्रेमिलो भावना चाहिन्छ, प्रेमिलो हृदय चाहिन्छ, मासुको हृदय चाहिन्छ। पत्थरको जस्तो हृदयमा त्यो प्रेम पलाउन सक्दैन। पत्थरको जस्तो हृदय त निर्दयी हुन्छ, उसले कसैलाई प्रेम गर्दैन। अनि परमेश्वर कोमल हृदयको हुनुहुन्छ अनि सारा मानव जातिलाई प्रेम गर्नुहुन्छ। आजको यस सन्देशबाट भ्यालेन्टाइन्स डेको इतिहास र भ्यालेन्टाइन्स डेको मौका पाएर म तपाईँहरूलाई परमेश्वरको उत्तम प्रेम बाँड्न चाहन्छु। तपाईँहरू आफ्नो प्रेमी प्रेमिका, पति पत्नीमा सब मनाउनुहोस्, दुवैजनामा एकअर्कामा गिफ्ट साटासाट गर्नुहोस्। अनि यसले हाम्रो यस संसारको अहिलेको व्यस्त जीवनमा हामीले सँगै बसेर गफ गर्ने पनि समय नभएको टाइममा, किनकि अहिले त मोबाइलले गर्दाखेरि सँगै भए पनि एकअर्कामा भावनात्मक कुराहरू आदान प्रदानै हुँदैन, किनकि सबै मान्छे मोबाइलमा सँगै बसेको हुन्छ तर मोबाइलमा व्यस्त हुन्छ। तर यो भागदौडको जीवनमा भ्यालेन्टाइन्स डेले तपाईँहरूको जीवनलाई अझ रङ्गीन र अझ आत्मीय र घनिष्ठतामा ल्याओस् भनेर म शुभकामना दिन चाहन्छु। र यो छोटो जानकारीमूलक भिडियोबाट पनि म बिदा हुन चाहन्छु। सबैलाई ह्याप्पी भ्यालेन्टाइन्स डे।